आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज मैले परमात्मा भनेको के हो भनेर एउटा भिडियो बनाउन गइराखेको छु। सर्वव्यापक, सर्वशक्तिमान, सर्वाधार, निर्गुण, सर्वज्ञ, सबैलाई पालन पोषण गर्ने, कहिल्यै नाश नहुने सत्य स्वरूपलाई नै परमात्मा भनिन्छ। परमात्मा सर्वव्यापक हुनुहुन्छ भनेर श्रीमद् देवी भागवतको तृतीय स्कन्धको सप्तम अध्यायको 12औं श्लोकमा ब्रह्माजीले नारदलाई बताउनु भएको छ। चैतन्यं सर्वभूतेषु यद्विधि परात्मकं तेजः सर्वत्र गम नित्यं नाना भावेषु नारद। हे नारद, सबै प्राणीहरूमा जुन चैतन्य विद्यमान छ त्यसलाई परमात्मा स्वरूप जान्नुहोस्। त्यस स्वरूप ती परमात्मा सर्वत्र व्याप्त तथा सदा विराजमान हुनुहुन्छ भनेर बताउनु भएको छ। हामीमा ज्ञान पैदा हुन्छ, नष्ट हुन्छ, तर हामी भित्र रहनु भएको परमात्माको ज्ञान न त पैदा हुन्छ न त नष्ट नै हुन्छ। परमात्मामा शारीरिक तथा मानसिक कुनै पनि दुर्बलताहरू हुँदैनन्। परमात्मामा कुनै पनि कमी कमजोरी हुँदैनन्। त्यसैले उहाँलाई सर्वशक्तिमान हुनुहुन्छ भनेर भनिन्छ। परब्रह्म परमात्मा परमेश्वर सबै भूत प्राणीहरूमा एकनाश रहनुहुन्छ, कहिले नाश हुनु हुँदैन भनेर श्रीमद् भगवत गीताको 13औं अध्यायको 27औं श्लोकमा श्रीकृष्ण भगवानले अर्जुनलाई बताउनु भएको छ। समं सर्वेषु भूतेषु तिष्ठन्तं परमेश्वरं विनयस्यत् स्वविनयस्यन्ते यः पश्यति स पश्यति। हे अर्जुन, नाश नहुने परमेश्वरलाई जसले देख्यो त्यही पुरुषले सच्चा तत्त्व पहिचान्यो भनेर अर्जुनलाई श्रीकृष्ण भगवानले बताउनु भएको छ। परमात्मामा कालको प्रभाव पर्दैन। हामीमा समय कालको प्रभाव पर्दछ, जसले गर्दा हामीहरू पैदा भइन्छ, जवान भइन्छ, बुढा भइन्छ र नाश भएर गइन्छ। तर परमात्मामा कालको प्रभाव कहिले पर्दैन। त्यसैले परमात्मा अकाल पुरुष हुनुहुन्छ। परमात्मा अलिप्त हुनुहुन्छ। परमात्मा दुःख सुखसँग प्रभावित हुनुहुन्न। परमात्मा ईश्वरले हाम्रो पालन पोषण गर्नुहुन्छ भनेर श्रीमद् भगवत गीताको 15औं अध्यायको 17औं श्लोकमा भगवानले अर्जुनलाई बताउनु भएको छ। उत्तम पुरुषोत्तमः परमात्मेत्युदारितः यो लोकत्रयमाविश्य बिभर्तव्यै ईश्वरः। यस लोकमा नासिने क्षर र ननासिने अक्षर दुई पुरुष भन्दा भिन्न छ, त्यसलाई परमात्मा भनिन्छ। त्यही अव्यय ईश्वर तिनै लोकमा प्रवेश गरेर सबैलाई पालन पोषण गर्नुहुन्छ भनेर श्रीकृष्ण भगवानले अर्जुनलाई बताउनु भएको छ। परब्रह्म परमात्मा निर्गुण हुनुहुन्छ भनेर श्रीमद् देवी भागवतको तृतीय स्कन्धको छैटौं अध्यायको 70औं श्लोकमा बताइएको छ। यसमा शङ्कर भगवानलाई निर्गुण पराप्रकृति देवीले बताउनु भएको हो। दृश्यं च निर्गुणं लोके न भूतं नो भविष्यति निर्गुणं परात्मा सौ न तु दृश्यः कदाचन। यस संसारमा यस्तो कुनै पनि दृश्य वस्तु गुण रहित न त भयो न त हुने नै छ। निर्गुण त एकमात्र परमात्मा नै हुनुहुन्छ र कहिले देखिनुहुन्न भनेर देवी भगवतीले शङ्कर भगवानलाई बताउनु भएको छ। यसै गरी श्रीमद् भगवत गीताको 14औं अध्यायको 26औं श्लोकमा भगवानले अर्जुनलाई जुन पुरुषले केवल एक सर्वशक्तिमान परमेश्वर वासुदेव भगवानलाई नै आफ्नो स्वामी मानेर स्वार्थ र अभिमानलाई त्यागेर श्रद्धा र भाव सहित परम प्रेमले निरन्तर चिन्तन गरेर मलाई भज्दछ, उसले यी तिनै गुण सत्व, रज, तमलाई राम्ररी पार गरेर सच्चिदानन्द घन परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि योग्य बन्दछ भनेर भन्नुभएको छ। यसबाट पनि के पुष्टि हुन्छ भन्दाखेरि परमात्मा निर्गुण हुनुहुन्छ। यसै गरी श्रीमद् भगवद् गीताको 14 अध्यायको 26औं श्लोकमा भगवानले अर्जुनलाई भन्नुभएको छ, माई यो व्यभिचारेण भक्तियोगेन सेवते सगुणान समत्यैतान ब्रह्म भूया कल्पते। जुन पुरुषले केवल एक सर्वशक्तिमान परमेश्वर वासुदेव भगवानलाई नै आफ्नो स्वामी मानेर स्वार्थ र अभिमानलाई त्यागेर श्रद्धा र भावसहित परम प्रेमले निरन्तर चिन्तन गरेर मलाई भज्दछ, उसले यी तिनै गुण सत्व, रज, तमोलाई राम्ररी पार गरेर सच्चिदानन्द घन परब्रह्म परमात्मालाई प्राप्त गर्नका लागि योग्य बन्दछ भनेर भन्नुभएको छ। भनेपछि यसरी के पुष्टि भयो भन्दाखेरि परब्रह्म परमात्मा निर्गुण हुनुहुन्छ भनेर पुष्टि हुन्छ। हामी सबैभित्र रहेको आत्मालाई रक्षा गर्ने पनि परब्रह्म परमात्मा नै हुनुहुन्छ, जसलाई अपौरुषीय वेदले प्रतिपादन गरेको छ। त्यस्तो परमात्मालाई कसरी प्राप्त गर्न सकिन्छ भनेर भन्दाखेरि श्रीमद् भगवद् गीताको 18औं अध्यायको 55औं श्लोकमा भगवान श्रीकृष्णले अर्जुनलाई बताउनु भएको छ, भक्त्या मामभिजानाति यावन्यस्यास्मिन् तत्त्वतः ततो मां तत्त्वतो ज्ञात्वा विशते तदन्तरम्। हे अर्जुन, पराभक्तिद्वारा समस्त प्राणीहरूमा समभाव राख्ने पुरुषले म परमात्मालाई म जो हुँ र जति हुँ जस्ताको तस्तै तत्त्वपूर्वक जान्दछ अनि सो भक्तिले मलाई तत्त्वसाथ जानेर तत्कालै ममा प्रवेश गर्दछ भनेर बताउनु भएको छ। यस्तो परब्रह्म परमात्मालाई जान्नको लागि जान्नु पूर्व आफूलाई जान्नु पर्दछ। त्यसैले आफ्नो विश्लेषण गर्नुपर्छ भनिन्छ र मैले एउटा सानो विश्लेषण गरेको छु। इन्द्रिय, मेरो परिचय इन्द्रियसँग छ। अहिले जागिरहेको छु, निदाउँछु, फेरि जाग्दछु। त्यो को हो अहिलेसम्म भेटेको छैन, मिलेको छैन। त्यो कहिले निदाएको छैन, सधैँ जागा रहिरहन्छ। को हो त्यो जो आउँदैन र जाँदैन पनि? को हो त्यो चल्दैन पनि? यो शरीर चलिरहन्छ, बचपनदेखि जवानी, जवानीबाट बुढा, बुढाबाट मृत्युसम्म पुग्दछ। चन्द्रमा जसरी स्वयं प्रकाशित नभई सूर्यबाट प्रकाशित भए झैँ इन्द्रियहरू मनबाट प्रकाशित हुन्छन्। मन चलिरहन्छ, कहिले कहाँ कहिले कहाँ बदलिरहन्छ, कहिले उठ्छ कहिले सुत्छ, तर एक छ, त्यो चल्दैन, अचल, कहिले पैदा पनि हुँदैन र नाश पनि हुँदैन। उसले म हामीहरूलाई छोड्न पनि सक्दैन, अलग रहन पनि सक्दैन। के कमजोरी छ हामीसँग अथवा मसँग, त्योसँग मिल्न किन सक्दिनँ? नजिक रहेर पनि कति टाढाको दूरीमा रहेको जिन्दगी यति बितिसक्यो। एउटै ठाउँमा बस्छौँ, तर दुःखको कुरा आजसम्म उसँग परिचय स्थापित गर्न सकेको छैन, मिलन हुन सकिरहेको छैन। भोजनमा साथ, रम्नेमा साथ, नाच्नेमा साथ, हर पल साथ साथ। मबाट क्षणभर पनि ऊ अलग छैन। तर हामी अर्थात् म खान्छु, हिँड्छु, सुत्छु, सुन्छु, पैदा भइयो, नाश भएर गइन्छ। तर ऊ खाँदैन, हिँड्दैन, सुन्दैन, सुत्दैन, पैदा पनि हुँदैन र नाश पनि हुँदैन। हामी आउँछौँ तर ऊ आउँदैन, तर साथ छोड्दैन, छोड्दै छोड्दैन। हामी सबै भित्र विद्यमान छ। गुरुहरू भन्नुहुन्छ त्यसलाई भक्ति र ज्ञानले मात्र जानिन्छ, तर मैले जानेको छैन, अनुभूति गरेको छैन। हामी मध्ये जसले जान्नुभयो, अनुभूति गर्नुभयो, ती व्यक्तित्वहरू बधाईका पात्र हुनुहुन्छ। गुरुहरू भन्नुहुन्छ भित्रको आँखा खोल्नुपर्छ, तब मात्र त्यसको ज्ञान हुन जान्छ। म द्रष्टा हुँ, यी सबै दृश्य हुन्। आँखाका द्रष्टा, कानका श्रोता, शरीरका द्रष्टा, बिना शरीरको द्रष्टा, शून्यको द्रष्टा, प्रकाशको द्रष्टा, सबै चिजको द्रष्टा। मनको चञ्चलता हट्दछ, म र मेरो भाव हराएर जान्छ, द्रष्टा हराएर जान्छ, ब्रह्म रहन्छ। म भन्ने रहने छैन, कल्पना रहँदैन, चेतन मात्र रहन्छ, ब्रह्म मात्र बाँकी रहन्छ। पानीको थोपा हराएर जान्छ, सागर मात्र बाँकी रहन्छ, सब हराएर जान्छ, केवल सत्य मात्र बाँकी रहन्छ, सब मेटिएर जान्छ, अमिट मात्र बाँकी रहन्छ। ध्यानमा बस्दा मनलाई, अहङ्कारलाई, बुद्धिलाई छोड्न सकिन्छ, तर चैतन्य साक्षीलाई कसरी छोड्न सकिन्छ? होस छोड्न सकिन्छ, बेहोस छोड्न सकिन्छ। कहिले होस आउँछ, कहिले होस हराउँछ, कहिले बेहोसी आउँछ, कहिले बेहोसी हराउँछ। कोही त छ जो होस बेहोस दुवैमा रहनेवाला, जो आउनेवाला पनि होइन र जानेवाला पनि होइन, पैदा पनि हुँदैन र नाश पनि हुँदैन। त्यही चिज तत्त्व यो देहसँगै विराजमान छ। मलाई भ्रम थियो, मै सब थोक हुँ, तर आज त्यो भ्रम टुट्यो। ऊ छ तर म छैन, ऊ छ तर म छैन। म एक ख्याल हुँ, एक कल्पना हुँ, म एक थोपा हुँ, ऊ त सागर हो। म एक घडा हुँ, ऊ त माटो हो। म एक अहङ्कार हुँ, ऊ त सत्य हो। म एक विकल्प हुँ, ऊ त निर्विकल्प हो। म एक आकार हुँ, ऊ त निराकार हो। म एक ख्याल हुँ, ऊ त ख्यालको आश्रय हो। म एक ख्याल हुँ, एक सपना हुँ। म दिनमा जाग्छु, रातमा सुत्छु, पैदा भएर आएँ, नाश भएर जानेछु। म एक सपना हुँ। सत्य त जन्मनुभन्दा पहिले नै थियो, अब मृत्यु पछि पनि रहनेछ। निर्विकल्प त विकल्पको पहिले नै थियो, विकल्प त केवल रहनेमा मात्र रहन्छ। सत्यको प्रारम्भ हुँदैन र अन्त्य पनि हुँदैन। जसको प्रारम्भ हुन्छ उसैको नै समाप्ति हुन्छ। तर एक चिज छ, न मेटिएर जान्छ न त पैदा नै हुन्छ, त्यही सत्य हो परब्रह्म परमात्मा। अरू सबै सपना, अरू सबै सपना। उठ्नु सपना, जाग्रत सपना, निद सपना, पैदा हुनु सपना, मर्नु सपना। सत्य केवल हजुर नै होइबक्सन्छ, चैतन्य हजुर नै होइबक्सन्छ। चैतन्यता जाग्रतमा पैदा हुन्छ, स्वप्नमा हराएर गयो। चैतन्यता जाग्रतमा पैदा भयो, सपनामा हराएर गयो। हजुर परब्रह्म परमात्मा न त कहिले पैदा हुनुहुन्छ, न त कहिले नाश हुनुहुन्छ, न जाग्नुहुन्छ, न त शयन नै गर्नुहुन्छ। यो जगतमा जति पनि आकार छन् उहाँकै कृपाबाट बनेका छन्, तर उहाँ आफू भने निराकार स्वरूपमा हुनुहुन्छ। जाग्रतमा मन र इन्द्रियहरू जाग्दछन्, सपनामा इन्द्रिय सुत्दछन्, केवल मन जाग्दछ। सुसुप्तिमा अथवा बिना सपनाको गहिरो निद्रामा शून्य अवस्थामा मन कारण शरीरमा लय हुन्छ, तर चैतन्य जसको कृपाबाट यो सब भइरहेको छ सदा जाग्नुहुन्छ। सर्वत्र साक्षी भएर जागिरहनु भएको छ। जाग्नेवाला कहिले सुत्दछ त कहिले जाग्दछ। आउनेवाला जान्छ, सुन्नेवाला कान नसुन्ने भएर जान्छ, देख्ने कान नदेख्ने भएर जान्छ। यो देखिने देह नष्ट भएर जान्छ, तर जो कहिल्यै नष्ट हुँदैन, आउँदैन, त्यस सत्यको साक्षी अधिष्ठान हुनुहुन्छ, आश्रय अन्तर्यामी हुनुहुन्छ, जसको बिना केही हुनै सक्दैन। सबैलाई तिनै लोकमा बसाउनु भएको छ, तर आफू बिरानो हुनुहुन्छ। सबैको सत्ता बनाउने, मन बनाउने, मनको जीवन दान दिने, अहङ्कारको जीवन दिने, सबैलाई जियाउनेवाला उहाँ आफू नित्य चैतन्य सदा जीवित नै हुनुहुन्छ। उहाँ चैतन्य सदा जीवित नै हुनुहुन्छ। निदाउनु र जाग्नु विरोधी तत्त्व हुन्।
त्यसैले द्वन्द्व भइ नै रहन्छ। तर परब्रह्म परमात्मा भने निर्द्वन्द्व हुनुहुन्छ। जन्मनु, मर्नु, सुत्नु, उठ्नु, राम्रो नराम्रो यो चक्र सदा चलिरहन्छ। जो परब्रह्म परमात्मा विभु भइबक्सन्छ उहाँ नै सत्तामा यो चक्र घुम्दछ, उहाँकै सत्तामा यो चक्र घुम्दछ। उहाँकै कारण जुन दिन हामीले यो देह अभिमान छोडेर इन्द्रियहरूलाई मनमा, मनलाई बुद्धिमा, बुद्धिलाई चित्तमा लगाउन सक्छौँ, त्यही दिन भगवानको काखमा समाहित हुनेछौँ। अनि बल्ल हामीलाई थाहा हुनेछ सबैलाई रक्षा गर्ने परब्रह्म परमात्मा नै हुनुहुन्छ। हामी सबैभित्र रहेको आत्मालाई रक्षा गर्ने पनि परब्रह्म परमात्मा नै हुनुहुन्छ, जसलाई वेदले प्रतिपादन गरेको छ, जसलाई वेदले प्रतिपादन गरेको छ।